योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले issue of share for cash अन्तर्गत रहेको इन्स्टलमेन्ट बेसिससँग जोडिएका र फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू इन्स्टलमेन्ट बेसिससँगै जोडिएको 2074 सप्लिमेन्टरी क्वेसन नम्बर 10 मा सोधिएको अर्को न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ है त। क्वेसनले के भनेको छ, म एकचोटि पढेर सुनाउँदैछु। A company issue 20,000 share of rupees 100 each भन्दैछ है त। कुनै कम्पनीले 20,000 वटा सेयर इस्यु गर्यो अरे 100 रुपियाँ गोटाका दरले भन्दैछ। हामीहरूले त पहिल्यै क्लासदेखि छलफल गर्दै आइराखेका छौँ, जब कम्पनी चलाउनको लागि एक वर्षभन्दा ज्यादा पिरियडको लागि पैसाको आवश्यकता पर्छ तब कम्पनीहरूले सेयर इस्यु गर्छन् भनेर हामीहरूले बुझेको छ है अगाडि नै। अहिले 20,000 वटा सेयर इस्यु गरेको रहेछ। सेयर इस्यु गर्नुलाई साधारण बोलीचालीको भाषामा सेयरको बिक्री गर्नु हो भनेर पनि बुझ्न सकिन्छ। अनि 100 रुपियाँ गोटाका दरले, किनभने कम्पनीको हरेक सेयरको पार भ्यालु भनेको 100 रुपियाँ हुन्छ। 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई अहिले 100 रुपियाँ गोटाकै दरले इस्यु गरेको रहेछ। 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई 100 रुपियाँभन्दा बढीमा इस्यु गरेको छ भने त्यसलाई इस्युड एट प्रिमियम भनिन्छ र 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई 100 रुपियाँभन्दा कम्तीमा इस्यु गरेको छ भने त्यसलाई इस्युड एट डिस्काउन्ट भनेर भनिन्छ है त। अब 100 रुपियाँ पैसा कम्पनीले एकैचोटि माग्दैन, कम्पनीले सेयर इस्यु गर्न त गर्यो, 100 रुपियाँ गोटाका दरले गरेको छ, यी issue 20,000 share at the rate rupees 100, तर 100 रुपियाँ पैसा एकैचोटि कम्पनीले माग्दैन, किनभने हामीहरू त यो इन्स्टलमेन्ट बेसिसको बारेमा पढ्दैछौँ। इन्स्टलमेन्ट बेसिसमा त विभिन्न इन्स्टलमेन्ट गरेर कम्पनीले इस्यु गरेको सेयरको पैसा माग्ने गर्छ है त। त्यही भएर एप्लिकेसन भन्ने इन्स्टलमेन्टमा 20 रुपियाँ मागेछ, एलोटमेन्ट भन्ने इन्स्टलमेन्टमा 30 रुपियाँ मागेछ र फर्स्ट एन्ड फाइनल कल भन्ने इन्स्टलमेन्टमा 50 रुपियाँ मागेछ। 50 र 30ले 80 र 20ले कति भयो, जम्मा 100 रुपियाँ पैसा यसरी मागेछ। अब कम्पनीले त नोटिस जारी गर्छ, ल मैले सेयर इस्यु गरेको छ, मैले 20,000 वटा सेयर इस्यु गरेको छ 100 रुपियाँ गोटाका दरले, जसलाई सेयरमा इन्भेस्ट गर्न मन छ यो एप्लिकेसनको 20 रुपियाँ गोटाका दरले ब्याङ्कमा पैसा बुझाइदिनु, कम्पनीको ब्याङ्क खातामा पैसा बुझाइदिनु भनेर यस्तो सूचना जारी गर्छ। अब कम्पनीले सूचना जारी गरिसके पछाडि मार्केटमा भएका विभिन्न इन्भेस्टरहरूले सेयर किन्ने भनेर एप्लिकेसन हाल्न थाल्छन्। यो एप्लिकेसनको 20 रुपियाँ गोटाका दरले पैसा बुझाउन थाल्छन्। अब इन्भेस्टरहरूले बुझाएको पैसा कसले पाउँछ? कम्पनीको ब्याङ्क खातामा आइदिन्छ क्या। त्यही भएर एप्लिकेसन वे रिसिभ, जम्मा 40,000 वटा सेयर किन्ने भनेर एप्लिकेसन हालेछन् इन्भेस्टरहरूले, भनेको कम्पनीको ब्याङ्क खातामा पैसा जम्मा गरिदिएछन् 40,000 वटा सेयर किन्ने भनेर। अब कम्पनीले 40,000 वटा सेयर दिन सक्दैन, कम्पनीले इस्यु गरेको जति सेयर हो त्यति नै मात्रै दिन सक्छ। त्यही भएर 40,000 वटा सेयर किन्ने भनेर एप्लिकेसन हालिदिइसकेका छन्। अब यसलाई कसरी मिलाउने त? अब कम्पनीले मिलाउँछ क्या। यहाँ हेर्ने त यो सबै हामीहरूलाई सिम्पल वेबाट दिएको छ है त। जम्मा एप्लिकेसन 40,000 वटाको आएको, 40,000 वटा सेयर किन्ने भनेर एप्लिकेसन परेको हो। अब यो एप्लिकेसन 40,000 वटा मध्ये 20,000 वटा सेयर हेर्ने त, त्यो एप्लिकेसनमा भएको 20,000 वटा सेयरलाई 10,000 वटा सेयर दियो अरे। यी 40,000 वटा एप्लिकेसन मध्ये यो 20,000 वटा एप्लिकेसनलाई 10,000 वटा, 20,000 वटा एप्लिकेसनलाई 10,000 वटा सेयर दियो अरे। भन्नुको मतलब अब सेयर दिन चाहिँ दियो तर कम्ती दियो क्या, भने यसलाई प्रोराटा, आंशिक बाँडफाँड भनेर भनिन्छ है त। त्यही भएर 20,000लाई 10,000 दियो भने यो प्रोराटाको बेसिस हुन्छ। अनि फेरि 10,000 वटा एप्लिकेसनलाई, 10,000 वटा एप्लिकान्ट्सलाई दसैँ हजार वटा सेयर दियो, 10,000 वटा एप्लिकान्ट्सलाई दसैँ हजार वटा सेयर दियो, यो फुल दिएको जति किन्न खोजेको त्यो सबै दिएको हो। र 10,000 वटा एप्लिकान्ट्सलाई सेयरै दिएन, यी 10,000 वटा एप्लिकान्ट्सलाई सेयरै दिएन, त्यही भएर त्यो निल भनेर हामीहरू लेखिदिन्छौँ है त। भनेपछि अब जम्मा एप्लिकेसन कतिवटा सेयरमा परेको हो त, त्यो देब्रे हाततिर हुनु पर्यो। यी 20 10 30 10 40, जम्मा एप्लिकेसन त 40,000 को परेको। कम्पनीले इस्यु गरेको सेयर कति हो त? जम्मा कम्पनीले इस्यु गरेको सेयर त 20,000 हो, त्यो राइट ह्यान्ड साइडतिर हुनु पर्यो है हामीहरूको। यी 20,000 वटा, दसले 20,000 यसरी आउँछ। यसरी ब्यालेन्सिङ रूपमा हामीहरू बुझ्न सक्छौँ भनेर पनि अस्ति हामीले डिस्कस गरेको कुरा हो। अब यहाँदेखि पछाडि यी सेयर दिन चाहिँ दियो तर कम्ती दियो भने त्यसलाई प्रोराटा बेसिस भनिन्छ, आंशिक रूपको बाँडफाँड विधि भनिन्छ। अब यो दुईटा बिचको डिफ्रेन्ट कति छ त? यी त्यसलाई नै एक्सेस सेयर भनिन्छ। हेर्ने त 20,000लाई 10,000 दियो भने 10,000 त उब्रियो नि त, त्यसलाई के भनिन्छ? एक्सेस सेयर भनेर भनिन्छ है त। एक्सेस सेयर भनेर भनिन्छ। यो 10,000 सेयर चाहिँ के रहेछ? एक्सेस रहेछ, यो उब्रिएको सेयर। तर यो एक्सेस सेयर चाहिँ कहाँनिर एक्सेस भएको सेयर हो त? एप्लिकेसनमा एक्सेस भएको सेयर हो, किनभने सबै यो कर्मकाण्ड भनेको त हामीहरूले एप्लिकेसनको बारेमा गर्दैछौँ नि त, त्यही भएर यो एप्लिकेसनमा उब्रिएको सेयर चाहिँ 10,000 रहेछ। अब यहाँभन्दा पछाडि के निकाल्नु पर्यो हामीहरूले? एक्सेस मनी निकाल्नु पर्यो है त। त्यो एप्लिकेसनमा उब्रिएको सेयर हो। अब यसको आधारमा एक्सेस मनी निकाल्ने। 10,000 वटा सेयर छ, एप्लिकेसनमा कति रुपियाँ गोटाका दरले? 20 रुपियाँ गोटाका दरले छ, 10,000 इन्टु 20 है त। यो एप्लिकेसनमा उब्रिएको, यो सबै त हामीहरूको बाँडफाँड भनेको त।
एप्लिकेसनको आधारमा गरेको हो नि त, त्यही भएर यो एप्लिकेसनमा उब्रिएको सेयर हो। 10,000 र 20,000 दुईटा बिचको ग्याप है त, दुईटा बिचको खाडल नै एक्सेस सेयर भन्ने हुन्छ। यो एप्लिकेसनमा उब्रिएको सेयर हो। अब एप्लिकेसनमा उब्रिएको पैसा एक्सेस मनी चाहिँ कति हो त? 10,000वटा सेयर, एप्लिकेसन भनेको 20 रुपियाँ गोटाका दरले यो 2 लाख रुपियाँ चाहिँ एप्लिकेसनमा उब्रिएको पैसा रहेछ है। अब एप्लिकेसनमा उब्रिएको पैसालाई योभन्दा तल्लो इन्स्टलमेन्ट, एप्लिकेसनभन्दा तल्लो किस्ता एलोटमेन्टमा लानुपर्ने हुन्छ। तर एलोटमेन्टमा पैसा, यो एप्लिकेसनमा उब्रिएको पैसा सबै एलोटमेन्टमा आँट्छ आँट्दैन, सुरुमा हामीहरूले चेक गर्नु पर्यो है त। ल, अब यो एप्लिकेसनमा उब्रिएको पैसा रहेछ। अब एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा आँट्छ आँट्दैन भनेर चेक गर्न यो प्रोराटाको बेसिस है, प्रोराटाको बेसिस कति छ? 10,000वटा सेयर छ। हामीहरूले त यही त थियो गर्ने प्रोसेस अगाडिका क्वेसनहरूमा पनि। प्रोराटाको बेसिस 10,000 हो। अब एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा आँट्छ आँट्दैन भनेर चेक गर्दैछौँ। एलोटमेन्टको रेट कति छ? 30 रुपियाँ गोटाका दरले छ। जम्मा 3 लाख रुपियाँ पैसा चाहिँ एलोटमेन्टमा आँट्न सक्ने रहेछ। यो चाहिँ भयो हामीहरूको maximum limit of allotment भयो है त। ल, एलोटमेन्टको म्याक्सिमम लिमिट यानि कि एलोटमेन्टमा जम्मा 3 लाख रुपियाँसम्म पैसा आँट्छ है। 3 लाख रुपियाँ पैसा आँट्ने ठाउँ छ एलोटमेन्टमा। अब उब्रिएको पैसा त कति हो? 2 लाख मात्रै हो। 2 लाख रुपियाँ चाहिँ मजाले आँट्ने रहेछ, किनभने 3 लाखसम्म पैसा आँट्ने ठाउँ छ नि त एलोटमेन्टमा। त्यही भएर एप्लिकेसनमा उब्रिएको 2 लाख सबै हामीहरूको एलोटमेन्टमै जान्छ। ल, मानिलिउँ हामीहरूको उब्रिएको पैसा चाहिँ 5 लाख छ अरे, उब्रिएको 5 लाख छ। अब एलोटमेन्टमा 3 लाख मात्रै आँट्छ भन्ने देखियो भने 3 लाख एलोटमेन्टमा जान्छ। अब 5 लाखमा 3 लाख एलोटमेन्टमा गयो भने अझै बाँकी रहेको 2 लाख चाहिँ फर्स्ट एन्ड फाइनल कलमा जान्छ भनेर हामीहरूले इन्ट्री गर्नुपर्ने हुन्छ। तर अहिले त्यो सिनारियो छैन। अहिले उब्रिएको पैसा भनेको हामीहरूको जम्मा 2 लाख हो। अब एलोटमेन्टमा चाहिँ 3 लाख रुपियाँसम्म पैसा आँट्दो रहेछ भने उब्रिएको पैसा सबै एलोटमेन्टमा लगेर हामीहरू राखिदिन्छौँ। र जसलाई सेयर पर्दैन, सेयर किन्ने भन्दै त्यो एप्लिकेसन भरेका हुन्छन्, कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिएका हुन्छन् सेयर किन्ने भन्दै। अब तिनीहरूलाई सेयर यदि परेन भने, कम्पनीले सेयर दिन सकेन भने उनीहरूले पहिले नै ब्याङ्कमा हालिदिएको पैसा ब्याङ्कबाटै फिर्ता गर्नुपर्छ। यहाँ के भनेको छ? एप्लिकेसन 10,000वटा एप्लिकेसनलाई निल, सेयर परेन। सेयर परेन भने हो त्यो 10,000वटा सेयर किन्ने भन्दै एप्लिकेसन आएको थियो, यिनीहरूलाई सेयर परेन भने यिनीहरूको पैसा फेरि फिर्ता गरिदिन्छौँ यो एप्लिकेसनकै दरले है त। सुरुमै पैसा बुझाएका हुन्छन्, यो उनीहरूले बुझाएको पैसा फिर्ता गरिदिन्छौँ। जम्मा कति आउने रहेछ? यो 2 लाख रुपियाँ पैसा चाहिँ ब्याङ्कबाट हामीहरू फिर्ता गरिदिन्छौँ भनेर यसरी बुझ्नुपर्ने हुन्छ है त। ल, अब यसको आधारमा हामीहरूको त तिनवटा इन्स्टलमेन्ट रहेछ, एउटा एप्लिकेसन भन्ने इन्स्टलमेन्ट, एउटा एलोटमेन्ट भन्ने इन्स्टलमेन्ट, अर्को फर्स्ट एन्ड फाइनल कल भन्ने इन्स्टलमेन्ट। यो तिनवटा इन्स्टलमेन्टहरूको हामीहरूले जर्नल इन्ट्रिज तयार गर्नुपर्ने हुन्छ। त्यही भएर हेर्नु त, अब एप्लिकेसनको जर्नल पनि दुईटा हुन्छ, दुईटा स्टेप, एलोटमेन्टको पनि दुईटा स्टेप, फर्स्ट एन्ड फाइनल कलको पनि दुईटा स्टेप हामीले अगाडि नै बुझिसकेको छ है त। अब कम्पनीले त नोटिस जारी गर्छ, मैले सेयर इस्यु गरेको छ, जसलाई सेयरमा इन्भेस्ट गर्न मन छ उहाँहरूले एप्लिकेसनको रेटबाट ब्याङ्कमा पैसा हालिदिनु भनेको हुन्छ र सेयरमा इन्भेस्ट गर्न इच्छुक इन्भेस्टरहरूले ब्याङ्कमा पैसा हालिदिन्छन् र त्यो पैसा कसले पाउँछ? कम्पनीले पाउँछ, कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ। त्यही भएर के हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट भन्ने हुन्छ है त। ब्याङ्क एकाउन्ट डेबिट। यो ब्याङ्कमा पैसा चाहिँ केबाट आएको हो? एप्लिकेसनको पैसा आएको हो। त्यही भएर सेयर एप्लिकेसन भनेर लेखिदिन्छौँ है त। सेयर एप्लिकेसन एकाउन्ट भनेर लेखिदिन्छौँ भने अब हेर्नु त, कतिवटा एप्लिकेसन कम्पनीले सूचना जारी गर्छ, मैले सेयर इस्यु गरेको छ, जसलाई सेयरमा इन्भेस्ट गर्न मन छ यो एप्लिकेसनको रेटमा पैसा बुझाउनु भनेको हुन्छ। अनि सेयरमा इन्भेस्ट गर्न इच्छुक हुनेहरूले पैसा बुझाउन थाल्छन्। अब कतिवटा सेयर किन्ने भन्दै एप्लिकेसन हालेका रहेछन् नि, कतिवटा सेयर? 40,000वटा सेयर किन्ने भन्दै एप्लिकेसन हालेका रहेछन्। अब यो पैसा त कम्पनीको ब्याङ्क खातामा आउँछ, त्यही भएर यो 40,000वटा सेयर बराबरको एप्लिकेसनको पैसा कम्पनीको ब्याङ्क खातामा आउँछ है त। हामीहरू त एप्लिकेसन गर्दैछौँ नि त, त्यही भएर 40,000 इन्टु यो 20 रुपियाँ गोटाका दरले आउँछ एप्लिकेसनको रेट। त्यही भएर यो 40,000 इन्टु 20 हुन्छ। 40,000 इन्टु 20 भनेको जम्मा कति हुन्छ? 8 लाख रुपियाँ हुन्छ। यहाँनिर पनि हामीहरूको के हुन्छ? 40,000 इन्टु 20 गर्दाखेरि जम्मा यो 8 लाख रुपियाँ हुन्छ भनेर बुझ्नु पर्यो है त। यसलाई लेखिदिन्छौँ हामीहरू न्यारेसन, यो being share application money receive, APPLICATION, application money receive भन्ने हुन्छ है त। यो के भयो? एप्लिकेसनको पैसा चाहिँ कम्पनीले पायो, कम्पनीको ब्याङ्क खातामा आयो। जसलाई सेयरमा इन्भेस्ट गर्न मन थियो उहाँहरूले एप्लिकेसनको पैसा बुझाउनु भयो, कम्पनीले पनि पैसा पायो भनेर हामीले रेकर्ड राखेको। अब एप्लिकेसनको पैसालाई कहाँ लाने? क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। त्यही भएर एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्दा अघि एप्लिकेसन क्रेडिट छ भने अब एप्लिकेसन के हुन्छ? डेबिट हुन्छ है। सेयर एप्लिकेसन एकाउन्ट के हुन्छ? डेबिट। जतिले क्रेडिट छ त्यसैले डेबिट हुन्छ है। 40,000वटा सेयर छ, 20 रुपियाँको टाका दरले डेबिट हुन्छ, यो 8 लाख रुपियाँ डेबिट हुन्छ। अब एप्लिकेसनको पैसालाई कहाँ लानु पर्यो? क्यापिटलमा। त्यही भएर टु सेयर के लेख्छौँ? क्यापिटल एकाउन्ट भनेर लेखिदिन्छौँ है त। एप्लिकेसनको पैसालाई क्यापिटलमा लानु पर्यो, पुँजी खातामा लानु पर्यो। तर कम्पनीको वास्तविक क्यापिटल भनेको उसले इस्यु गरेको नम्बर अफ सेयर जति हो नि त्यही बराबरको मात्रै क्यापिटल चाहिन्छ। अघि पो 40,000वटा सेयरमा एप्लिकेसन रिसिभ भएको थियो, त्यही भएर 40,000वटा सेयरको आधारमा गऱ्यौँ। तर कम्पनीले इस्यु गरेको सेयर जति हो त्यही बराबरको क्यापिटल उसलाई चाहिने हो। त्यही भएर इस्यु गरेको सेयर कति छ? कम्पनीले इस्यु गरेको सेयर 20,000 छ, त्यही भएर 20,000 इन्टु 20का दरले मात्रै हुन्छ है त। 20,000 इन्टु के हुने रहेछ? 20,000 इन्टु 20का दरले मात्रै क्यापिटलमा जान्छ। यो कति रहेछ? 4 लाख रुपियाँ भनेर आउने रहेछ है। अब एप्लिकेसनमा उब्रिएको पैसा फेरि कहाँ पठाउनु पर्यो? एलोटमेन्टमा पठाउनु पर्यो। त्यही भएर एप्लिकेसनको पैसालाई एउटा क्यापिटलमा लग्यो, अब एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा जान्छ, त्यही भएर टु सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेख्नु पर्यो है त। सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेख्नु पर्यो। अब एप्लिकेसनमा उब्रिएको कति पैसा एलोटमेन्टमा गयो त? एक्सेस मनी एप्लिकेसनमा उब्रिएको 2 लाख रुपियाँ पैसा एलोटमेन्टमा गएको छ। हामीले चेक गऱ्यौँ, चेक गर्दाखेरि एलोटमेन्टमा आँट्ने रहेछ मजाले, एप्लिकेसनमा उब्रिएको पैसा मजाले एलोटमेन्टमा आँट्ने रहेछ। त्यही भएर 10,000 इन्टु 20 2 लाख रुपियाँ एलोटमेन्टमा गयो। 10,000 इन्टु 20 2 लाख रुपियाँ एलोटमेन्टमा गयो है त। 10,000 इन्टु 20 2 लाख रुपियाँ कहाँ गयो? एलोटमेन्टमा गयो। अनि जसलाई सेयर पर्दैन उनीहरूले सुरुमै पैसा बुझाएका हुन्छन्, म सेयर किन्ने भनेर एप्लिकेसन त हालेका हुन्छन्, कम्पनीको ब्याङ्क खातामा पैसा त हालिदिएका हुन्छन्, तर तिनीहरूलाई सेयर परेन भने फेरि कहाँबाट फिर्ता गरिदिन्छौँ पैसा? ब्याङ्कबाटै फिर्ता गरिदिन्छौँ। अघि ब्याङ्कमा आएको पैसा, ब्याङ्कमा पैसा आउँदा ब्याङ्क डेबिट भएको थियो, अब सेयर परेन भने ब्याङ्कबाटै फिर्ता गरिदिन्छौँ, त्यही भएर क्रेडिट हुन्छ। अब कसलाई चाहिँ सेयर नपरेर पैसा फिर्ता गरिदिउँ? कि 10,000वटा एप्लिकेसनलाई त निल, एप्लिकान्टलाई त निल, सेयर परेन नि त। 10,000वटा सेयर किन्ने भनेका थिए, तिनीहरूलाई सेयर परेन भने ब्याङ्कबाट पैसा फिर्ता गरिदिन्छौँ। पहिले बुझाएका हुन्थे, यो एप्लिकेसनको पैसा बुझाएका हुन्थे, त्यो पैसा के गरिदिन्छौँ? अब फिर्ता गरिदिन्छौँ। त्यही भएर 10,000 इन्टु 20 जम्मा 2 लाख रुपियाँ हुने रहेछ है त। 10,000 इन्टु के हुने रहेछ? 20 गर्दा जम्मा 2 लाख रुपियाँ पैसा फेरि कहाँबाट? ब्याङ्कबाट फिर्ता गरिदिन्छौँ। अब एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा नआँटेको भए अझै तलतिर फर्स्ट एन्ड फाइनल कलमा लान्थ्यौँ, to share first and final call भनेर यहीँनिर लेख्नुपर्ने हुन्थ्यो है त। अब न्यारेसन पनि सजिलो छ यसको। बिङ यो share application money transfer to share capital र excess money transfer to share allotment र 10,000 share are rejected भनेर लेखिदिन्छौँ है त। बारम्बार त्यही हो narration. Being share application money, share application, being share application money, being share application money transfer to share capital, share capital, application money transfer to share capital अनि एक्सेस मनी, एक्सेस मनी एप्लिकेसनमा एक्सेस भएको पैसा, application money transfer to share capital and excess money transfer to share allotment, excess money transfer to share allotment भनेर लेख्छौँ है त। Share allotment, excess money transfer to share allotment and कति? 10,000 share are rejected भनेर लेखिदिन्छौँ है त। And 10,000 share are rejected, REJECTD, rejected भनेको त्यहाँ चाहिँ सेयर परेन, 10,000वटा सेयरलाई चाहिँ सेयरै परेन भनेर हामीहरू यसरी लेखिदिन्छौँ। सेयर नपरेको कारणले गर्दा उनीहरूको पैसा हामीहरूले फेरि ब्याङ्कबाट फिर्ता गर्नुपर्ने हुन्छ है त। अब दोस्रो नम्बरमा हामीहरू जान्छौँ। अब एप्लिकेसनको त यो भयो, अब एलोटमेन्ट, अब दोस्रो किस्ता सुरु हुन्छ। एलोटमेन्टदेखि चाहिँ कम्पनीले पैसा माग्न थाल्छ, त्यही भएर अब एलोटमेन्टको जर्नल बनाउनु पर्यो। सेयर एलोटमेन्ट, एलोटमेन्टको हामीहरू जर्नल बनाउँछौँ। अब एलोटमेन्टको कम्पनीले पैसा माग्छ, एलोटमेन्टको पैसा माग्दा के हुन्छ? Share allotment account debit, share allotment account debit, share ALLOTEMENT, allotment account के हुन्छ? डेबिट। एलोटमेन्टको पैसा माग्छ, अब सूचना जारी गर्छ। अघि पो कम्पनीले भनेको थियो मैले सेयर इस्यु गरेको छ, जसलाई सेयर किन्न मन छ एप्लिकेसनको रेटबाट ब्याङ्कमा पैसा बुझाइदिनु भनेको हुन्थ्यो, ब्याङ्कमा पैसा आउँथ्यो डाइरेक्ट एकैचोटि सुरुमै। तर एलोटमेन्टदेखि चाहिँ के हुन्छ? अब एलोटमेन्टको पैसा तिर्ने बेला भयो भनेर सूचना जारी गर्छ। त्यही भएर एलोटमेन्टको पैसा माग्छ, एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट एकाउन्ट डेबिट हुन्छ।
र जति एलोटमेन्टको पैसा माग्छ कम्पनीले चाहिँ के सोध्छ भने अब एलोटमेन्टको पैसा आउँछ त्यति बराबरले मेरो क्यापिटल बढ्छ भन्ने रेकर्ड राख्छ र क्यापिटल बढ्यो भने क्रेडिट हुन्छ। त्यही भएर एलोटमेन्टको पैसा माग्दा allotment debit to share capital account भन्ने हुन्छ है त। अहिले डिस्काउन्ट प्रिमियम केही छैन, डिस्काउन्ट थियो भने डेबिट, प्रिमियम थियो भने क्रेडिट हुन्थ्यो, डिस्काउन्ट थियो भने डेबिट, प्रिमियम थियो भने क्रेडिट हुन्थ्यो है त। ल अब एलोटमेन्टको पैसा माग्छ, जति माग्छ त्यति बराबरले मेरो अब क्यापिटल बढ्छ, मसित पैसा आउँछ, त्यो मेरो पुँजी हो, मेरो पुँजी अब बढेर जान्छ भन्ने रेकर्ड राख्छ। क्यापिटल इन्क्रिज भयो भने क्रेडिट भएको है त। यति सम्झिँदा हुन्छ। एलोटमेन्टको पैसा माग्दा allotment debit to capital, first and final कलको पैसा माग्दा first and final call debit to capital हुन्छ भनेर सम्झिँदा हुन्छ। अब एलोटमेन्टको पैसा त माग्छ, कतिवटा सेयरसित पैसा माग्छ त भने जति इस्यु गरेको सेयर हो। अब एलोटमेन्टको पैसा माग्दा होस् चाहे फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा होस्, इस्यु गरेको सेयर जति छ त्यसको आधारमा माग्छ है त। ओभर सब्सक्रिप्सनमा जतिवटा सेयर इस्यु गरेको हो त्योभन्दा धेरैमा एप्लिकेसन रिसिभ भएको छ भने यो ओभर सब्सक्रिप्सन हुन्छ। हामीले अघिल्ला क्लासहरूमा पनि डिस्कस गरेका थियौँ। यो ओभर सब्सक्रिप्सनको कन्डिसनमा अब एलोटमेन्टको पैसा माग्दा, फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा इस्यु गरेको सेयरसित माग्ने हुन्छ है त। ल यहाँ हेर्ने त, इस्यु गरेको सेयर कति छ त? 20,000वटा सेयर छ, हो त्योसित पैसा माग्छ। तर अन्डर सब्सक्रिप्सनमा चाहिँ के हुन्छ, जस्तै कम्पनीले 20,000वटा सेयर इस्यु गरेको, अब 20,000वटा सेयर इस्यु गर्दा त्योभन्दा कम्तीमा एप्लिकेसन रिसिभ भएको छ भने चाहिँ जति एप्लिकेसन रिसिभ भएको छ त्योसित पैसा माग्ने हुन्छ अन्डर सब्सक्रिप्सनमा है त। यो कुरालाई भोलिका दिनमा हामीहरू छलफल गर्दै जाम्ला। अस्ति पनि हामीहरूले एउटा क्वेसन गरेका थियौँ अन्डर सब्सक्रिप्सनको, फेरि पनि गरौँला। अहिले चाहिँ के बुझ्ने भने अब एलोटमेन्टको पैसा माग्दा, फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा इस्यु गरेको सेयर जति छ त्योसित माग्छ। इस्यु गरेको सेयर 20,000 हो, 30 रुपियाँको टाका दरले पैसा माग्ने रहेछ। 20,000 हो, 20,000 हो, कति रुपियाँको टाका दरले? 30 रुपियाँको टाका दरले पैसा माग्छ। यो 20,000 हो, कति रुपियाँ? 30 रुपियाँको टाका दरले पैसा माग्छ। 3 दुना 6 लाख रुपियाँ हुने रहेछ। यहाँनिर पनि कति हुने रहेछ? यो 6 लाख रुपियाँ हुने रहेछ। यो एलोटमेन्टको पैसा मागो, त्यही भएर लेखिदिन्छौँ। डिस्काउन्ट प्रिमियम केही छैन, डिस्काउन्ट थियो भने डेबिट, प्रिमियम थियो भने क्रेडिट। यो being share allotment money के रहेछ? यो अब ड्यु रहेछ है त। एलोटमेन्टको पैसा यो मागेको हो, मागिसकेपछि यो पाउन बाँकी छ भनेर रेकर्ड राखिदिउँ। अब एलोटमेन्टको पैसा मागो, एलोटमेन्टको पैसा मागिसकेपछि के हुन्छ? एलोटमेन्टको पैसा पाउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट के हुन्छ? डेबिट भन्ने हुन्छ है त। अब एलोटमेन्टको पैसा मागो, एलोटमेन्टको पैसा कति मागेको छ? 6 लाख रुपियाँ मागेको छ। त्यही भएर एलोटमेन्टको पैसा 6 लाख रुपियाँ मागेको हो, मागिसकेपछि त ब्याङ्कमा आउँछ नि त, तर सबै पैसा आउँदैन, किनभने अघि एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टका लागि भनेर पठाएको छ नि त। एलोटमेन्टको पैसा अघि अलिकति आइसकेको छ, एप्लिकेसनबाटै आइसकेको छ। एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टका लागि भनेर अघि नै कम्पनीले पठाइदिइसकेको छ। त्यही भएर अघि नै एलोटमेन्टका लागि भनेर आएको पैसा फेरि आउँदैन। त्यही भएर एप्लिकेसनको पैसा माग्न चाहिँ 6 लाख रुपियाँ माग्यो, तर अघि नै आएको पैसा फेरि आउँदैन। अघि कति आएको छ एलोटमेन्टका लागि भनेर? 2 लाख रुपियाँ आएको छ, त्यो पैसा फेरि आउँदैन, त्यो घटाएर मात्रै बाँकी रहेको आउँछ, 4 लाख रुपियाँ आउने रहेछ है, 4 लाख रुपियाँ आउने रहेछ। यो ब्याङ्कमा पैसा कहाँको आएको त? सेयर एलोटमेन्टको आएको है त, एलोटमेन्टको आएको। त्यही भएर टु सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेखिदिन्छौँ, यही 4 लाख रुपियाँ भनेर लेखिदिन्छौँ है त। न्यारेसन लेखिदिन्छौँ हामीहरूको के हुन्छ? ब्याङ्क यो share allotment money, share allotment money के भएको हो? मनी रिसिभ भएको है त। एलोटमेन्टको पैसा के गरेको हो? यो पाएको हो भनेर हामीहरू रेकर्ड राखिदिन्छौँ। तर यो एलोटमेन्टको पैसा मागेको हो नि 20,000सित, 20,000सित पैसा मागिरहँदा कहिलेकाहीँ 100 200ले एलोटमेन्टमै तिर्न सकेनन् भनेको पनि हुनसक्छ है त। तिर्न सकेनन् अथवा fail to pay, 200 share fail to pay allotment and first and final call यसरी भनिदिन्छ। अब मागिसकेपछि तिर्न सकेनन् भने त्यो कल्स इन एरियर भन्ने हुन्छ। कल्स इन एरियर छ भने चाहिँ डेबिट गर्नुपर्छ है त। एलोटमेन्टमै पनि कल्स इन एरियर हुनसक्छ, अहिले छैन है त यो क्वेसनमा, अहिले यो क्वेसनमा छैन। हामीहरूलाई त के भनेको छ भने it was decided to utilize the excess application money toward allotment. एप्लिकेसनमा उब्रिएको पैसालाई एलोटमेन्टमा लगो, all money were duly receive, सबै पैसा पाइयो। मागिसकेपछि तिर्न नसक्ने भन्ने छैन, मागेको पैसा सबै पाएको छ, कसैले तिर्न नसक्ने कन्डिसन छैन भनेर क्वेसनले भन्दैछ है त। यो के भयो? यो एलोटमेन्टको भयो। हेर्ने, एलोटमेन्टको पैसा माग्दा allotment account debit to capital, एलोटमेन्टको पैसा माग्दा allotment account debit to capital, मागिसकेपछि पैसा ब्याङ्कमा आउँछ, के को पैसा? एलोटमेन्टको पैसा। अब त्यसै गरी तेस्रो नम्बरमा first and final call, first and final call भनेर लेखिदिन्छौँ है त, फाइनल कल। अब फर्स्ट एन्ड फाइनल कलको पैसा माग्छ है, फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा first and final call account debit भन्ने हुन्छ है। एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट एकाउन्ट डेबिट, To capital. First and final कलको माग्दा first and final call account debit, share first and final call account debit, final call account के हुन्छ? Debit to share capital, to share capital हुन्छ है, सेयर क्यापिटल भन्ने हुन्छ। एलोटमेन्टको माग्दा allotment debit to capital, first and final कलको माग्दा first and final call debit to capital। अब कतिवटा सेयरसित पैसा माग्छ त? जतिवटा इस्यु सेयर हो, त्यही इस्यु सेयरसित पैसा माग्छ। सेयर इस्यु गरेको कति हो? 20,000वटा सेयर इस्यु गरेको हो नि त। एलोटमेन्टको पैसा माग्दा पनि इस्यु गरेको सेयरको आधारमा माग्छ, फर्स्ट एन्ड फाइनल कलको माग्दा पनि त्यही इस्यु गरेको सेयरको आधारमा पैसा माग्छ है। 20,000वटा सेयरको आधारमा, इस्यु गरेको सेयरको आधारमा पैसा माग्छ र फर्स्ट एन्ड फाइनल कलको कति माग्छ? 50 रुपियाँ माग्ने रहेछ है त। फर्स्ट एन्ड फाइनल कलको पैसा कति माग्छ? 50 रुपियाँ माग्छ। यहाँ 50 रुपियाँ, यो 5 दुना 10 लाख भनेर आउने रहेछ है। 10 लाख, एक दस सय हजार दस लाख 10 लाख, 10 लाख रुपियाँ पैसा मागेछ है। एलोटमेन्ट फर्स्ट एन्ड फाइनल कलको माग्दा first and final call account debit। मागिसकेपछि कम्पनीले रेकर्ड राख्छ, अब यो मागेको पैसा म पाउँछु, त्यति बेला मेरो क्यापिटल इन्क्रिज हुन्छ भन्ने रेकर्ड राख्छ। क्यापिटल बढ्यो भने क्रेडिटतिर रेकर्ड राख्छ है त। बिङ सेयर यो के भएको? First and final call money, first and final call money के भयो? First and final call money due भयो है त। मागो, first and final call money due भयो। अब मागिसकेपछि पैसा के हुन्छ? ब्याङ्कमा आउँछ है, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ है, ब्याङ्क एकाउन्ट डेबिट। अब जतिसँग मागो, त्यो सबैको पैसा आउने भयो, किनभने यहाँनिर तिर्न सक्दैनन् भनेकै छैन, फेल टु पे भनेकै छैन, यतिवटा सेयरले तिर्न सक्दैनन् भनेर भनेको छैन क्या। के भन्नु? सबै पैसा चाहिँ पाइन्छ भन्दैछ है। All money were duly received, सबै पैसा पाइन्छ, मागेको जति सबै पैसा पाइन्छ। अब यो अघि एलोटमेन्टको गर्दाखेरि पो एलोटमेन्टमा हामीले 6 लाख मागेको थियो। 6 लाख रुपियाँ मागेको मध्ये अघि नै एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टका लागि भनेर आइसकेको छ। त्यही भएर अघि नै आइसकेको पैसा फेरि पाउँदैन कम्पनीले। 6 लाख रुपियाँ मागेकोमा अघि नै 2 लाख रुपियाँ एलोटमेन्टको लागि भनेर पैसा आइसकेको थियो। अघि नै 2 लाख रुपियाँ पैसा एलोटमेन्टको लागि भनेर आइसकेको थियो। 6 लाख रुपियाँ मागेकोमा 2 लाख आइसकेको पैसा घटाउँदा बाँकी 4 लाख रुपियाँ पैसा मात्रै पाउँछ। तर यो फर्स्ट एन्ड फाइनल कलको त जति माग्छ त्यो सबै पाउँछ, किनभने फर्स्ट एन्ड फाइनल कलको पैसा अघि पाएको छैन नि त। त्यही भएर फर्स्ट एन्ड फाइनल, यो फर्स्ट एन्ड फाइनल कलको पैसा कति मागेको? 10 लाख। त्यति नै पैसा कहाँ आयो? ब्याङ्कमा आयो। 10 लाख रुपियाँ पैसा आयो। टु यो ब्याङ्कमा आएको पैसा कहाँको हो? सेयर फर्स्ट एन्ड फाइनल कलको, फर्स्ट एन्ड फाइनल कलको हो। कति रहेछ त? 10 लाख रुपियाँ रहेछ भनेर यसरी रेकर्ड गरिदिन्छौँ। यो न्यारेसन लेखिदिन्छौँ, being share first and final call money receive, final call money receive भनेर हामीहरू रेकर्ड राखिदिन्छौँ है त। यो फर्स्ट एन्ड फाइनल कलको पैसा के गरेको हो? रिसिभ गरेको हो, पाएको हो भनेर हामीहरूले यसरी रेकर्ड राखिदिन्छौँ भन्दै यो पनि हामीहरूको इन्स्टलमेन्ट बेसिससँग जोडिएको अर्को न्युमेरिकल प्रब्लम थियो र आगामी आउने क्लासहरूमा पनि हामीहरू इन्स्टलमेन्ट बेसिससँग जोडिएका यहाँदेखि तलका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ।